नमस्कार। र आज हाम्रो पङ्खाबारी अम्बटे लङभ्यू समष्टिको तत्त्वावधानमा गाडीधुराको यो कम्युनिटी हलमा सामूहिक भवनमा 8 मार्च 2026 यो अन्तर्राष्ट्रिय नारी दिवस हामी अस्तिदेखि अलि सल्लाह बेसी होइन, छोटो अवधिमा यो हामीले सल्लाह गऱ्यौँ। अनि गत वर्ष पनि हामीले गरेका थियौँ भव्य रूपले र यसपल्ट झन् अझ भव्य र सभ्य रूपमा भएको मैले अनुभव गरेँ। र सर्वप्रथम हाम्रो आजको प्रमुख हाम्रो अनिता गुरुङ, श्रीमती अनिता गुरुङ हाम्रै समष्टिको नारी शक्तिको सचिवा पनि हुनुहुन्छ र उहाँको अध्यक्षतामा अनि प्रमुख अतिथि हामीले डाक्टर साङ्मु लेप्चा, एउटा साहित्यकार, अकादमी पुरस्कार, भारत देशबाट अकादमी पुरस्कार पाएकी हेडमिसेस बानस बेगका र उहाँलाई निम्ताएको थियौँ। यसरी नै खरसाङ खण्ड अन्तर्गतबाट हामीले हाम्रो केन्द्रीय समिति भारतीय गोर्खा प्रजातन्त्र मोर्चा नारी शक्तिका अर्गनाइजिङ सेक्रेटरी सँगसँगै खरसाङ महकुमाका उहाँ एडभाइजर पनि हुनुहुन्छ सुश्री मैया ठकुरीज्यू, उहाँ पनि आउनुभएको थियो विशिष्ट अतिथिको रूपमा। र यसरी नै पाण्डु जीपी अनि पाण्डु जीपीका जुन चाहिँ हाम्रो सेल्फ हेल्प ग्रुपका चेयरपर्सन सुप्रिया तामाङ र समृद्धि, यहाँनिर समृद्धि सङ्घ सेन्ट मेरिज थर्डका सेल्फ हेल्प ग्रुपका चेयरपर्सन श्रीमती सुबानु लामा अनि सँगसँगै प्रधानहरू, घायबारी 3का प्रधान श्रीमती सुषमा वाइबा र पाण्डु जीपीका प्रधान श्रीमती नन्जिता तामाङ लगायत सम्पूर्ण हाम्रो पङ्खाबारी अम्बटे लङभ्यू समष्टिका सम्पूर्ण आइसिडिएस, आशा, हाम्रो भिबिडी जुन चाहिँ सफाइकर्मी गर्ने दिदीबहिनीहरू अनि सम्पूर्ण नारी शक्ति अनि सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरूलाई हामीले यहाँ निम्ताएका थियौँ। र हामीले एउटा कम्ती मात्रामा उहाँले सेल्फ हेल्प ग्रुपलाई जुन चाहिँ प्रकारले उहाँले ल्याइदिनु भयो, मैले सोचेको भन्दा ज्यादा 500 भन्दा एकदमै बढेको थियो, लगभग 600 पनि नागेको थियो होला जस्तो लाग्यो मलाई। र 500 त एकदमै ज्यादै थियो र कतिले सिग्नेचर गरेको छन् यहाँनिर। र यसरी हाम्रो दिदीबहिनीहरू बिहानदेखि आएर बिहान दीप प्रज्वलन गरिसके पश्चात हाम्रो वन्दना नृत्यबाट सुरु गरे। हाम्रै दिदीबहिनीहरूले, आइसिडिएसकोहरूले, हाम्रो सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरूले, अरूले नारी शक्तिका दिदीबहिनीले नाच गान नृत्य गरेर धुमधामसँगले मनाए। खुसी एकदमै मलाई पनि खुसी लाग्यो, सोचेको भन्दा कम्ती समयमा अर्गनाइज गरेको। अनि यसमा पनि हाम्रा प्रमुख कार्यपालको उहाँको हौसलाले मैले नै सरलाई भने, समष्टि वाइज लास्ट पनि गरेको र उहाँले नै गर्नुहोस् भनेर मलाई एउटा प्रेरणा दिनुभएको। र उहाँ सर्वप्रथम हाम्रा प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई मेरो आन्तरिक हृदयबाट पङ्खाबारी अम्बटे लङभ्यू समष्टि नारी शक्तिको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट उहाँलाई आभार प्रकट गर्न चाहन्छु। उहाँको सहयोग बिना यो केही पनि हुन सक्ने थिएन। अनि आज मैले के सोचेँ भने हामीले नै सोचेँ यो 80 वर्षभन्दा ज्यादा पुगेका हाम्रा आमाहरूलाई, वृद्ध आमाहरूलाई पनि यहाँ निम्ताएको थियो। जो पनि आउनु सक्नेहरूलाई निम्ताए, जो आउनु सकेनन् उनीहरूलाई हामी घरमा गएर पनि हामी पछि गएर हामी पालापिलो गर्दै भेट गर्नेछौँ र उहाँलाई हामी सल खदा अनि आर्थिक मेरो व्यक्तिगत तर्फबाट अलिकति उहाँहरूलाई केही कुरो खानेकुरो खाओस् भनेर बुढी आमाहरूलाई आर्थिक सहयोग गरेँ, मैले अनुदान गरेँ अलिकति। अनि वुमेन्स डेको एउटा उपहार पनि दिएँ, उहाँहरू खुसी भए अनि उहाँहरूबाट म आशीर्वाद चाहेँ। र अनि सम्पूर्ण जति पनि उपस्थित भए उनीहरूलाई म धन्यवाद दिन चाहन्छु, मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले बिहानदेखि आएर आफ्नो समय दिनुभयो। अनि यहाँ साउन्ड सिस्टम गर्ने भाइहरू अनि विशेष गरी आजको कार्यक्रममा हाम्रै गाडीधुराको नारी शक्तिले सौदापात ल्याएर खानेकुरो गरे पनि पकाइ तुलाइ गर्ने चाहिँ हाम्रो गाडीधुराको विशेष गरी यहाँका हाम्रा युवा जति पनि ब्लक, हाम्रा बुथ कमिटीका हाम्रा जति पनि दाजुभाइहरू हुनुहुन्थ्यो गाडीधुराको, उहाँले पुरा सहयोग गर्नुभएको छ र म अति नै ऋणी छु उहाँलाई, धेरै धेरै धन्यवाद। यसरी पङ्खाबारीबाट पनि आइदिएका थिए, पुरुष वर्ग पनि आएर सघाइदिए, हाम्रो समितिहरू आयो अनि पञ्चायत मेम्बर डल्लै पञ्चायत मेम्बरलाई पनि लिएर यो हाम्रो प्रधान जति पनि लेडिज पञ्चायत सदस्यहरू थिए, आज हाम्रो एउटा उदाहरणीय छ। 23 वर्ष बादमा हाम्रो प्रमुख कार्यपालले जुन चाहिँ पञ्चायती राज ल्याएर जुन चाहिँ यति बिना नारीहरू छन्, प्रधान के अरे उपप्रधान, समिति, पञ्चायत सदस्यहरूमा यिनीहरूलाई लिएर मेरो समष्टिलाई मात्रै आज गरेको, ठाउँ ठाउँमा हाम्रो त्यसरी गर्दैछ र उनीहरूलाई ल्याइदिएर उनीहरूको पनि साथमा मिलेर यो कार्यक्रम गरे। सम्पूर्णलाई एउटा कोसेली स्वरूप गिफ्ट दिएको छु। लाग्छ सबै खुसी भए अनि म त एकदमै आनन्दित छु आज। अनि सबै धन्यवाद दिन चाहन्छु जसले आज सघाए हाम्रो यहाँको नारी, हाम्रो गाडीधुरा लङ्बी पङ्खाबारी नजिकको, अनि अम्बटेबाट, रोहिणीबाट, मकैबारीबाट, एकदमै पङ्खाबारी, दुधिया सबै क्षेत्रबाट यही गाडीधुराबाट हाम्रो गोर्खा आदिवासी सबै दिदीबहिनीहरू आएर कार्यक्रम गरे, उनीहरूले नाचगान गरे। अनि दुईवटा कुरो, अनि डाक्टर रिक्षिता थापालाई मैले यहाँ निमन्त्रणा गरेको थिएँ, जो अति नै अब कलिलो 24 वर्ष पुगेको नानीलाई बोलाएर उसले गोल्ड मेडलिस्ट मणिपालबाट फिजियोथेरापिस्ट र नानीले अहिले हालमा सिलगढी एउटा प्राइभेटमा काम गर्नुहुँदैछ र उनलाई यहाँ बोलाएर आज लेडिसहरू, विशेष गरी महिलाहरूले हामी अरूलाई, परिवारको अरूलाई, समाजमा पनि हामी अघि बढ्छौँ तर आफ्नै स्वास्थ्यलाई ध्यान दिँदैनौँ जहिले पनि। त्यही कारणले गर्दा स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। स्वास्थ्य ठिक छ भने नारीले घर मात्र होइन, समाज, देश, राज्य सबैमा उसले काम गर्नु सक्छ। अनि नारीको भूमिका केवल चुल्हा चौका मात्रै होइन, नारीको भूमिका के अरे समाज, आफ्नो जातिको निम्ति धार्मिक, आध्यात्मिक, सांस्कृतिक, सामाजिक, राजनैतिक सबै क्षेत्रमा नारीहरू अघि आएको हुनुपर्छ र यसै कारणले गर्दा उनीहरूको स्वास्थ्य सबभन्दा ठुलो कुरो, हेल्थ is wealth. र त्यो विषयमा उनले हेल्थ एन्ड हाइजिनको बारेमा एकदमै हामीलाई केही योगाहरू सिकाएर उनले राम्रो प्रकारले शरीरलाई कसरी स्वस्थ राख्नुपर्छ नारीले युवा अवस्थादेखि लिएर त्यो वृद्ध अवस्थासम्म, त्यो कुरो उहाँले पनि आएर हामीलाई डेमोन्स्ट्रेसन गरेर देखाइदिने भयो। र डाक्टर रिक्षिता थापालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि डाक्टर साङ्मु लेप्चा, जो अकादमिक पुरस्कार भारत सरकारबाट नेपाली साहित्य अकादमी पुरस्कार पाएकी, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी दिदी मैया ठकुरी दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। र उपस्थित सम्पूर्ण जति पनि यो हलमा व्यवस्था मिलाइदिए, जसले पनि यो डेकोरेसनहरू गरिदिए अनि यो सामानहरू ल्याइदिनुमा, मलाई यहाँ बाँडिदिनुमा हाम्रा युवाहरू छ, केटाहरू छ, अनि हाम्रो छोराहरू छ, छोरीहरू जसले पनि सघाए। अनि आज मैले सँगसँगै मेरो क्षेत्रको एचिभरहरू भनेको मतलब चाहिँ जसले चाहिँ 2023-24मा उनीहरूले नर्थ बेङ्गल टपर भएको थियो, नाइसा विश्वकर्मा, रोशन विश्वकर्माको छोरी, उनलाई हामीले दिन सकेको थियौँ। अब मेरो स्कुलको तर्फबाट मैले दिएँ तर यहाँबाट दिएको थिइनँ र उनलाई मैले सम्मान आज जनाएँ, बोलाएँ। अनि अवस्था थापा, जो सोनीबाट लिटिल च्याम्पमा डान्समा एकदमै राम्रो पोजिसनमा पुगेका थिए र अनि सँगसँगै उनले जीवन काँडा होइन फुलमा एउटा बाल कलाकारको रूपमा खेलेर नेपालको राष्ट्रपतिको हातबाट राष्ट्रपति पुरस्कार पाएका ती नानीलाई पनि सम्वर्धना गरे। अनि सुभाष गुरुङको सुपुत्री साक्षी गुरुङलाई उनले पनि आर्मी स्कुलमा टपर ल्याएको थियो 2023-24मा एचएसमा कमर्सबाट। अनि यसपालि पनि ऊ नर्थ बेङ्गलमा सेकेन्ड टपर पनि भएको रहेछ। उसको सेलेसन कलेजमा चाहिँ टपर, तर नर्थ बेङ्गल युनिभर्सिटीमा चाहिँ सेकेन्ड टपर आएको रहेछ, उसलाई पनि सम्वर्धना गरे। यसरी नै सुषमा छेत्री, जो एनसिसीबाट हालैमा उहाँ गएर रामकृष्णका फिजिकल एडुकेसनको टिचर, हाम्रै समष्टिको यहीँकै गाडीधुरा निवासी, उसले हालैमा 2026को रिपब्लिक प्यारेडमा भाग लिएर नानीहरूलाई लिएर गएका थिए स्टेट लेभलको, त्यहाँ पनि उसले एउटा ठुलो अवार्ड पाएका थिए र डिजीको हातबाट, र उनलाई पनि मैले यहाँ सम्वर्धना गरेँ। यसरी नै लयर एउटा नानी दुधियाको, उनलाई पनि मैले सम्वर्धना गरेँ। यसरी एचिभरहरू हाम्रो समष्टिमा भएको नानीहरूलाई यसरी हामीले आज सम्वर्धना जनायौँ। म अति मलाई खुसी लागेको छ अनि आशा लाग्छ सबै नै खुसी भए जस्तो लाग्यो। हाम्रो नारीहरू धेरै मनोरञ्जन सँगसँगै अनि डाक्टर साङ्मु लेप्चाले जुन प्रकारले उहाँले नारीको भूमिकाबारे बोलिदिनु भयो अनि उहाँ त्यो विषय लिएर हाम्रो मलाई लाग्छ हामी आज उपस्थित भएका नारीहरूले, यो 600 जस्तो नारीहरूले मनन चिन्तन गरेर घरमा गएर केही राम्रो पोजिटिभ थट लिएर आफ्नो गाउँ समाजलाई भोलिको दिनमा एकता र अखण्डता सबैमा कुनै जात पात धर्म केही नछुटाइकन एकता भएर हाम्रो जातिको गौरव गर्नेछ अनि सँगसँगै एकताबद्ध भएर राम्रो सुकार्यमा अघि बढ्नेछ भन्ने मलाई लागेको छ। अनि यही पनि आह्वान गर्दछु, एकताबद्ध भएर हामीले धेरै हाम्रो ठाउँमा विकास गर्नु छ। नारी जुन घरमा नारीलाई सम्मान गरिन्छ, जुन ठाउँमा नारीको सम्मान हुन्छ त्यहाँ सुख शान्ति र समृद्धि हुन्छ भन्ने, कोक्रो हलाउने हातले विश्वलाई हलाउँछ, संसार हलाउँछ भन्ने उक्तिलाई हाम्रो नारीले आज लिएर गएको छ र सबैलाई बधाई। अन्तर्राष्ट्रिय नारी उपलक्ष्यमा, अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा फेरि पनि सम्पूर्ण नारी जो पनि आउनु भएनन्, बिमारी भए, कसैको व्यस्तता भए, कहाँ मरौ छ, कहाँ बिहा परिरहेको छ, र उनीहरूलाई पनि सम्पूर्ण नारीलाई म यहीँबाट हार्दिक हार्दिक शुभेच्छा, शुभकामना र बधाई टक्राउन चाहन्छु। धन्यवाद।